अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन, वस्सलातु वस्सलामु अला सय्यिदिल अंबिया व अशरफिल मुरसलीन व अला आलिहि व सहबिहि अजमईन वमन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। आजको मेरो विषय हो कुर्बानीका सर्तहरू। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पहिलाको भिडियोमा मैले कुर्बानीका शर्तहरूमध्ये केही कुराको वर्णन गरेको थिएँ र त्यसबारेमा केही विस्तृत जानकारी पनि हजुरहरूलाई गराएको थिएँ। त्यसमध्ये पहिलो कुरा थियो कुन कुन जानवरको कुर्बानी गर्न सकिन्छ र दोस्रो कुरा के हो, कस्ता कस्ता खालका खोटबाट जानवर सुरक्षित हुनु पर्यो र त्यस्तै खालका जुन जानवरका हामीहरूले कुर्बानी गर्न चाहिरहेका छौँ त्यो कुर्बानीको जुन जानवर छ त्यो मुसिन्ना दाँतवाला हुनुपर्ने हो, दाँता हुवा हुनुपर्ने हो। जस्तै हाम्रो गाउँघरमा मुसिन्नालाई भन्ने गर्छन्, यो सबैको छोटकरीमा व्याख्या गरिएको थियो। अब चौथो जुन शर्त हो त्यो यो हो कि जुन जानवरको कुर्बानी हामीहरूले गर्न गइरहेका छौँ त्यो हाम्रो हुनुपर्ने हो। जुन व्यक्तिले कुर्बानी गर्न खोजिरहेको छ त्यसको जानवर हुनुपर्ने हो। यसको अर्थ यो होइन हामी घरमा बसिरहेका छौँ भन्नाले भाइले किनेको छ र एकसाथमा बसिरहेको छौँ भन्नाले दाइले कुर्बानी गर्न सक्नुहुन्न, त्यस्तो खालको कुरा होइन। यहाँ समस्या के हो, मेरो भनाइको अर्थ यो हो, कुनै व्यक्तिले कुनै ठाउँबाट चोरेर वा कसैसँग छिनेर लाएको नहोस्। यदि त्यस्तो जनावरको कुर्बानी यदि कसैले गरिरहेको छ, जनावर अरू कसैको र कुर्बानी अरू कसैले गरिरहेको छ र त्यो चोरेर ल्याएको छ र उहाँको अनुमति पनि छैन, उहाँलाई थाहा पनि छैन, त्यस्तो अवस्थामा त्यो कुर्बानी अल्लाह तालाले स्वीकार गर्नुहुन्न र त्यस्ता खालका जनावरको कुर्बानी पनि गर्न सकिँदैन। तर जनावर अरू कसैको होस्, उहाँले हामीहरूलाई अनुमति दिनुभएको छ, जस्तै यो मैले किनेको जनावर हो तर यो म तपाईँलाई दिइरहेको छु, मेरो नामबाट तपाईँहरूले कुर्बानी गर्नुहोला र यसको मासु तपाईँहरूले आफै खानुहोला र अरूलाई खुवाउनुहोला। त्यस्तो अवस्थामा कुर्बानी गर्न सकिन्छ र त्यसको मासु पनि खान सकिन्छ, किन भन्नाले उहाँले अनुमति दिनुभयो। र यस्तै खालको जुन पाँचौँ भन्नाले शर्त हो त्यो के हो, अरू कसैको जनावर हामी कहाँ धितोमा छ, हामी धितोको रूपमा राखिरहेका छौँ। अब त्यस्तो जनावरको कुर्बानी पनि यदि कसैले गरिरहेको छ त्यो कुर्बानी पनि अल्लाह तालाले स्वीकार गर्नुहुन्न र त्यस्ता खालका जनावरको कुर्बानी पनि गर्न सकिँदैन। कसैले आफ्नो जनावर हाम्रो घरमा वा भन्नाले हामीहरू कहाँ राखेको छ, अब हामीहरूले कुर्बानीको बेलामा उहाँसँग नसोधिकन, उहाँसँग नअनुमति लिकन धितोमा जुन जनावरहरू छन् त्यसैमध्ये हामीहरूले कुर्बानी गर्न खोज्छौँ र उहाँको अनुमति पनि हामीलाई छैन र उहाँलाई जानकारी पनि हामीले गराएका छैनौँ र उहाँले हामीलाई अनुमति पनि दिनुभएको छैन। त्यस्तो अवस्थामा त्यस्तो जनावरको कुर्बानी गर्नु मिल्दैन र यदि कसैले कुर्बानी गरिरहेको छ त्यो कुर्बानी भन्नाले हुँदै हुँदैन। र यस्तै खालका कुर्बानीका शर्तहरूमध्ये एउटा शर्त यो पनि हो, कुर्बानीको जुन समय जुन छ त्यो समयमा नै कुर्बानी गर्नु पर्यो। अब कसैले राम्रो जनावर लिएर आयो, उसले के भन्छ, यो हाम्रो आफ्नो हो, मैले आफ्नो पैसाले किनेको र यसमा कुनै रोग पनि छैन, कुनै समस्या, कुनै खोट पनि छैन, ल जहिले पनि म चाहन्छु भन्नाले बिस्मिल्लाह अल्लाहको भनेर म कुर्बानी गर्न चाहन्छु। के यसो गर्नाले हाम्रो कुर्बानी हुन्छ? हुँदैन। बरु कुर्बानी गर्नको जुन समय जुन तोकिएको छ त्यो नै समयमा कुर्बानी गर्नु पर्यो र त्यो समयमा कुर्बानी गरिन्छ। र अन्य जुन शर्तहरू छन् ती शर्तहरू पाइरहेका छन् भन्नाले अल्लाह तालाले इन्शाअल्लाह अवश्य स्वीकार गर्नुहुन्छ। र जहाँसम्म मैले भने कुर्बानीको समय हामी सबैलाई थाहा छ, कुर्बानीको समय भन्नाले जुन हामीहरूले ईद उल अजहाको नमाज पढ्छौँ त्यो नमाज सकिने बित्तिकै भन्नाले कुर्बानीको समय सुरु हुन्छ र 13 तारिक, किन भन्नाले यौमुल अज़हालाई यौमुन नहर भनिन्छ र त्यसबाहेक जुन बाँकी जुन 3 दिन छ 11, 12, 13 त्यसलाई अय्यामुत तशरीक भनिन्छ। र यस अर्थ कुर्बानीको दिनमा जुन हामीहरूले ईद उल अज़हाको नमाज पढ्छौँ, नमाज सकिने बित्तिकै भन्नाले त्यो समय सुरु हुन्छ कुर्बानीको र 13 तारिकको सूर्यास्त नहुन्जेलसम्म भन्नाले कुर्बानीको समय रहन्छ। यस अर्थ यो नै समयमा हामीहरूले कुर्बानी गर्छौँ भन्नाले त्यो समयमा कुर्बानी गरिएको छ त्यो भन्न सकिन्छ। जहाँसम्म दिन र रातको कुरा हो, दिनमा कुर्बानी गर्नु भन्नाले बेस हो, राम्रो हो, तर रातमा पनि यदि कसैले कुर्बानी गर्न चाहन्छ भन्नाले त्यसले कुर्बानी गर्न सक्छ। यहाँ एउटा कुरा म स्पष्ट के पार्न चाहन्छु, जहाँसम्म अय्याम तशरीकको कुरा हो, यो अय्याम तशरीकको बारेमा विद्वानहरूले केही विद्वानहरूको केही यसमा इख्तिलाफ छ, वाद विवाद छ, तर अधिकांश जुन विद्वानहरू छन् तिनीहरूको भनाइ यो नै हो, 10 तारिकलाई यौमुन नहर कुर्बानीको दिन भनिन्छ र बाँकी जुन तपाईँको 11, 12 र 13 तारिक हो यसलाई अय्याम तशरीक भनिन्छ। जस्तै अल्लाह तालाले पवित्र कुरानमा भन्नुभएको छ, वज़कुरुल्लाह फी अय्यामिन मादुदात, अल्लाहलाई याद गर गिन्तीका दिनहरूमा। र गिन्तीका दिनहरू यसबाट विद्वानहरूले, धार्मिक विद्वानहरूले के भनेका छन्, यसको तात्पर्य यो हो, अय्याम मादुदात भन्नाले यो अय्याम तशरीक हो, भन्नाले 11, 12 र 13 तारिक हो। इब्न अब्बास रदियल्लाहु अन्हुमाले यस आयतको व्याख्या गर्दै उहाँले के भन्नुभएको छ, अय्याम तशरीक भन्नाले 4 दिन हो। त 4 दिन उहाँले के भन्नुभएको छ, 10 तारिक र त्यसपछि भन्नाले 3 दिन। प्राय 10 तारिक जुन कुर्बानी हामी गर्छौँ त्यसलाई यौमुन नहर भनिएको छ। जस्तै एउटा अर्को हदिसमा छ, इन्न आज़मल अय्याम इन्दल्लाह यौमुन नहर सुम्म यौमुल कर। अल्लाह तालाको दृष्टिमा सबभन्दा श्रेष्ठ दिन भन्नाले यौमुन नहर कुर्बानीको दिन हो, 10 तारिक हो। र फेरि त्यसपछि यौमुल कर यानि 11 तारिक भन्नाले जसमा मानिसहरू हाजीहरू के हो मेनामा बस्ने गर्छन्। र फेरि त्यस्तै खालको अरू जहाँसम्म अर्का पनि हदिसमा छ, त्यसमा भन्नाले अय्याम तशरीक को विद्वानहरूले जुन व्याख्या गरेका छन् त्यो व्याख्या अनुसार 11, 12 र 13 तारिक अय्याम तशरीक हो। एउटा हदिसमा नबी सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभएको छ, अय्याम तशरीक अय्याम अक्लिन व शुर्बिन व ज़िक्रिन लिल्लाहि अज़्ज़ वजल। अय्याम तशरीक भन्नाले यो खानपिनको दिन हो र यो अल्लाहको गुणगान गर्नको दिन हो। र यहाँ पनि अय्याम तशरीक भनिएको छ। र एउटा अर्को यो मुस्लिमको हदिस हो। र एउटा अर्को हदिसमा छ, कुल्लु अय्यामी तशरीक ज़बहुन। अय्याम तशरीक हरेक दिनमा कुर्बानी गरिन्छ। र यो हदिस मुस्नद अहमदको हो, सही इब्न हिब्बानमा पनि छ र इमाम बैहकीले पनि सुनन कुबरामा यसको वर्णन गर्नुभएको छ। र यस हदिसलाई अल्लामा इब्न हजर हैसमी रहमहुल्लाहले हसन पनि भन्नुभएको छ र अन्य विद्वानहरूले पनि यस हदिसलाई सही भन्नुभएको छ। यस अर्थ अय्याम तशरीक भन्नाले अय्याम तशरीक 11, 12, 13 जुन भन्नाले हामी सबैको बीचमा कुरा स्पष्ट छ र विद्वानहरूले आफ्नो आफ्नो किताबमा र आफ्नो आफ्नो पुस्तकमा यस बारेमा वर्णन गरेका छन्। र यस्तै खालका जस्तै अल्लामा इब्न तैमिया रहमहुल्लाह र यस्तै खालका अल्लामा इब्न कय्यिम रहमहुल्लाह र उहाँ जस्ता अन्य पनि धेरै धार्मिक विद्वानहरूले के भनेका छन्, अय्याम तशरीक जति दिन हुन्छ त्यो दिनसम्म कुर्बानी गर्न पाइन्छ र त्यो अय्याम तशरीक भन्नाले तपाईँको 13 तारिकको सूर्यास्तसम्म हुन्छ। यसर्थ दाजुभाइहरू, पहिला पनि मैले भनेको थिएँ, कुर्बानीको जुन समय जुन हुन्छ नमाज सकिने बित्तिकै कुर्बानीको समय सुरु हुन्छ, कुर्बानी गर्नुको समय सुरु हुन्छ र 13 तारिकको सूर्यास्त नहुन्जेल कुर्बानीको समय रहन्छ। तर यसको अर्थ यो तात्पर्य यो होइन भन्नाले हामीहरूले कुर्बानी अर्को दिनमा गर्छौँ, अर्को दिनमा गर्छौँ, अर्को दिनमा गर्छौँ, त्यो पर्खेर बसिराखौँ। बरु राम्रो के हो, पहिलो दिनमा जुन 10 तारिक हुन्छ त्यो 10 तारिकमा जुलहिज्जाको 10 तारिकमा कुर्बानी गर्नु अल्लाह तालालाई अति नै मनपर्छ। र यसर्थ जति छिटो र जति चाँडै हामीहरूले कुर्बानी गर्छौँ त्यसको महत्त्व अल्लाहको दृष्टिमा त्यति नै हुन्छ। यसर्थ यहाँ जहाँसम्म अनुमति दिएको छ, यदि कुनै कारण हामीसँग छ, कुनै समस्या छ, या भन्नाले कसैसँग एकभन्दा बढी कुर्बानी छ, या भन्नाले त्यो हरेक दिन कुर्बानी गर्न खोजिरहेको छ, अल्लाहले त उहाँलाई कसैलाई त्यति क्षमता दिनुभएको छ, यो छुट्टै कुरा हो। नत्र भन्नाले सर्वसाधारण खालका जुन हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू छन् तिनीहरूसँग म नम्रतापूर्वक यो नै अनुरोध गर्छु भन्नाले 10 तारिकमा यौमुन नहरको दिनमा कुर्बानी गर्नु जति अल्लाहलाई मन पर्छ र अल्लाहले जति पुण्य दिनुहुन्छ त्यति पुण्य भन्नाले तपाईँको 11 तारिकमा, 12 तारिकमा, 13 तारिकमा छैन। यसर्थ जति छिटो हुन्छ त्यति छिटो भ्याएसम्म कुर्बानी गर्नु पर्यो। तर यदि कुनै कारणले हामी गर्न सकिरहेका छैनौँ भन्नाले 13 तारिकसम्म अनुमति हामीहरूलाई दिइएको छ। अर्को कुरा म के यहाँ स्पष्ट पार्न खोजिरहेको छु, यो 6वटा जुन कुराहरू थिए त्यो मैले हजुरहरूको का लागि नम्रतापूर्वक मैले राखेको। तर यो साथसाथ यति हुनको साथसाथमा पनि एउटा कुरा स्पष्ट के पार्न चाहन्छु, जस्तै पहिला पनि मैले भनेको थिएँ, इखलास मात्र अल्लाहको प्रसन्नता प्राप्तिका लागि कुर्बानी गर्नु, मानिसहरूलाई हेराउनुको लागि होइन। नबी सल्लल्लाहु अलैहि वसल्लमको सुन्नत बमोजिम कुर्बानी गर्नु, नबी सल्लल्लाहु अलैहि वसल्लमको हदिस बमोजिम कुर्बानी गर्नु, यो यस्ता खालका शर्तहरू हुन् जुनसुकै पनि प्रार्थनामा, जुनसुकै पनि इबादतमा, भक्तिमा, उपासनामा हुनु पर्यो। यसर्थ दाजुभाइहरू, अल्लाह तालाले हामी सबैलाई शुभ अवसर प्रदान गर्नुभएको छ र अल्लाह तालाले हामी सबैलाई भन्नाले यो शुभ अवसर प्रदान गर्नुभएको छ। यसको सदुपयोग गर्नु पर्यो र साँच्चीकै हृदयदेखि नै अल्लाहलाई प्रसन्न पार्नको लागि, स्वर्गमा प्रवेश गर्नको लागि, नरकको आगोबाट मुक्ति पाउनको लागि र नबी सल्लल्लाहु अलैहि वसल्लमको सुन्नत हदिस बमोजिम कर्म गर्दै कुर्बानी हामीहरूले पनि हाँसी खुसी गर्नु पर्यो। अन्तमा अल्लाहसित प्रार्थना छ, अल्लाह तालाले हामीहरूलाई साँच्चीकै हृदयदेखि नै र इखलासको साथमा कुर्बानी गर्ने क्षमता प्रदान गरून्। आमीन। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि वसल्लम तस्लीमन कसीरा। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।